अगाडिका दर्शकहरूले बस्दिनु भयो भने पछाडिका दर्शकहरूले देख्न पाउनुहुन्थ्यो। अलिकति बस्दिनु हुन आग्रह गर्दछु।
त्यो नाच हो यो लाठी नाच हो कि के हो?
खै के नाच र त
तराईको लाठी नाच होइन यो?
होइन होइन,
आज यो सारङ खेल हाम्रो गुल्मीबाट देवीस्थान जनसेवा युवा क्लबले गुल्मीबाट आएर आज यो सारङ खेल खेल्दै हुनुहुन्छ। यो सारङ खेल सराङकोटको पहिचानसँग जोडिएको हो, सारङ खेल सराङकोटको नामसँग जोडिएको हो।
देख्नुभयो? सराङकोटको पहिचान अरे यहाँ मान्छे छैनन् सारङ खेल्ने।
यो ऐतिहासिक खेललाई आज हामीले यो तेस्रो सराङकोट पर्यटन महोत्सव 2074मा जोड्न पाउँदा हामी निकै खुसी छौँ।
डेन्जर न्युज हो यो, छैन त ल भन्नु त।
साथसाथै यो देवीस्थान जनसेवा युवा क्लबलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ।
एकदम ग्रेट न्युज हो क्या सर यो। सराङकोटमा सराङ खेल्ने मान्छे छैनन्। अनि यहाँको पहिचान फेरि सारङ खेल हो अरे फेरि। अब खेपिनुहुन्छ सर?
धन्यवाद सारङ नृत्य प्रस्तुत गरिदिनु हुने देवी स्थान जनसेवा युवा क्लबलाई।
सारङ खेल।
अगाडिका दर्शकहरूले बस्दिनु भयो भने पछाडिका दर्शकहरूले देख्न पाउनुहुन्थ्यो। अलिकति बस्दिनु हुन आग्रह गर्दछु।
त्यो नाच हो यो लाठी नाच हो कि के हो?
खै के नाच र त
तराईको लाठी नाच होइन यो?
होइन होइन,
आज यो सारङ खेल हाम्रो गुल्मीबाट देवीस्थान जनसेवा युवा क्लबले गुल्मीबाट आएर आज यो सारङ खेल खेल्दै हुनुहुन्छ। यो सारङ खेल सराङकोटको पहिचानसँग जोडिएको हो, सारङ खेल सराङकोटको नामसँग जोडिएको हो।
देख्नुभयो? सराङकोटको पहिचान अरे यहाँ मान्छे छैनन् सारङ खेल्ने।
यो ऐतिहासिक खेललाई आज हामीले यो तेस्रो सराङकोट पर्यटन महोत्सव 2074मा जोड्न पाउँदा हामी निकै खुसी छौँ।
डेन्जर न्युज हो यो, छैन त ल भन्नु त।
साथसाथै यो देवीस्थान जनसेवा युवा क्लबलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ।
एकदम ग्रेट न्युज हो क्या सर यो। सराङकोटमा सराङ खेल्ने मान्छे छैनन्। अनि यहाँको पहिचान फेरि सारङ खेल हो अरे फेरि। अब खेपिनुहुन्छ सर?
धन्यवाद सारङ नृत्य प्रस्तुत गरिदिनु हुने देवी स्थान जनसेवा युवा क्लबलाई।
सारङ खेल।